हेलो एन्ड नमस्ते एभ्रिवान। तपाईँहरूले अब हामीलाई चिन्नुभयो होला होइन। आज साउनको 15 गते स्पेसल दिन के हुन्छ भन्दाखेरि खिर खाने दिन होइन। अनि साउनको 15 गते चाहिँ मैले खिर खानको लागि मैले आफ्नो एकजना स्पेसल गेस्टलाई इन्भाइट गरेको छु। अब उहाँलाई त मैले परिचय गर्नु पर्दैन होला होइन, त्यही पनि केही भनिदिनु पर्यो हजुरले।
नमस्ते। अनि दिप्लवलाई thank you so much, साउनको 15 गते मलाई खिर खान बोलाएकोमा होइन। आज म र दिप्लव चाहिँ खिर खाएर चाहिँ कम्पिटिसन गर्दैछौँ आज।
खतरा मुकब्याङ गर्ने होइन त? जित्छौ तिमीले?
मजाले।
सक्छौ दिप्लवलाई?
सक्छ।
आम्मामा, ल है, कन्फिडेन्स चाहिँ खतरा छ होइन।
त्यत्रो ब्लाइन्डेड जितेको मान्छेले जब यो जित्न के ठुलो कुरा
ल ठिक छ, ल है, ल है, ल है, ल कडा आयो। ल ब्लाइन्डेड जितेको मान्छेले यहाँ खिर खान जे पनि जित्छ भनेपछि अब कसले जित्छ भन्ने कुरा पछि हेर्ने बाँकी नै छ गाइज होइन। भिडियोमा तपाईँहरूले लास्टसम्म हेर्नु, कसले झेल्टी गर्छ के गर्छ तपाईँहरूले त्यो कमेन्ट गर्नुपर्छ होइन। भिडियो चाहिँ नछुटाइकन हेर्नु होला। अनि हामी चाहिँ आजको असार के साउन, सरी, साउन 15 को स्पेसल खिर खाने दिन होइन, खिरको र अचारको हामीले मुकब्याङ गर्दैछौँ। यो भिडियो अन्तिमसम्म हेरेर हजुरहरूले पनि प्रतिक्रिया दिनुहोला। र आज हामी बिचमा कम्पिटिसन हुँदैछ गाइज होइन। आज चाहिँ दुईजना बिचमा च्यालेन्ज भइरहेको छ, कम्पिटिसन भइरहेको छ। कसले चाहिँ पहिला खाने भन्ने कुरामा है गाइज। आज चाहिँ आजको मुकब्याङमा चाहिँ त्यो स्पेसल छ है, अस्तिकोमा त थिएन। अस्तिको मुकब्याङमा चाहिँ अब हामीले हजुरहरूले इन्जोय गरिदिनु भयो होइन। हलिङसँगको मुकब्याङ पनि हजुरहरूले मन पराइदिनु भएको छ, एकदमै धन्यवाद त्यसको लागि है। र आज हामी बिचमा कसले फर्स्ट खान्छ उसको लागि मैले स्पेसल, जित्ने मान्छेको लागि स्पेसल गिफ्ट पनि छ है गाइज, स्पेसल गिफ्ट छ होइन। त्यो चाहिँ पछि म दिन्छु है। र अहिले चाहिँ हामी खाना स्टार्ट गरौँ। रेडी?
मलाई भोक लागिसक्यो।
1, 2, 3, get set, go. ओए खडा खतरा बनेछ त यार। यम्मी। नाइस। त्यो गरेको क्या त्यो सम्पूर्ण माइकमा लिएको जस्तो यहाँ मजाले जस्तो। मेरो धेरै हालिदिएको अलिकति।
मेरोमा धेरै।
दुध बाक्लो भएर होला नि, कस्तो मिठो भएको छ खिर। टन्ने भयो। यत्रो ब्लाइन्ड जितेको मान्छेले जितिहाल्छ नि। के भनेको अघि मैले कस्तो सुन्दै सुनिनँ यार।
तपाईँले चिटिङ गरेको।
चिटिङ कसरी गरेँ मैले? अगाडि सबै क्यामेरामा छ, केही कुरा कर भएको छैन गाइज, तपाईँहरू साक्षी हुनुहुन्छ होइन।
मैले पत्याउँदिनँ, अस्ति हर्लिनसँगको मुकबाङ हेरेको थिएँ मैले, त्यति बेला पनि चिटिङ गर्छ त्यो।
होइन नि, त्यति हर्लिन चिटिङ गयो, अन्डा उल्टाएको थिएँ मैले हर्लिन त्यतिखेर थियो, मैले उठाएँ पछि उठेर अन्डा उसाएर दिएको थिएँ। यो पनि फिनिस गर्नुपर्ने होइन सबै? सक्छ त विप्लवलाई?
चिटिङमा त सक्दैन कसैले।
गाइज, मैले के चिटिङ गरेको छु त छैन नि, होइन? चिटिङ नगरेर पनि चिटिङ भन्ने मान्छेहरूले चिटिङ गरेको हुन्छ नि फेरि। यस्तो रफ्तारमा अचार खानुभएछ तपाईँहरूले? बिचरा पर्खिदिन्छु, पर्खिनुपर्छ। थपिदिउँ? गाइज, मेरो चाहिँ अलिकति धेरै चारो सकाएको छु। अब हालिदिउँ? ल, चिटिङ त परेजास्, अब चिटिङको ची पनि हुँदैन मेरो उसमा। मैले चिटिङ सिटिङ गरेको छु नि, झन् थपेर खाएको छु है गाइस। के भयो त, ध्यान गर्नु लाग्नुभयो त? भित्र छिराउनु पर्यो। आम्मा, अमन नै हुन्छ होला नि यो त, धेरै भयो। सबै सकाउनुपर्छ है। नेक्स्ट लेभल खिर खाइयो।
लास्टै पेट भरिसक्यो। अब जिन्दगीमा खिर पनि खान्न, खिर पनि हेर्दा पनि हेर्दैन म। पकाउँदा पकाउँदै वाक्क भइसक्यो थियो। खाना त झन् पागल हुँदैन।
पकाउँदा पकाउँदै हान्दा थियो कि अलिअलि हो? थिएन नि।
म यसरी खिरै खाँदैन, 2-3 चम्चा खान्छु।
म त यो कति कति वर्षपछि खाएको होला खिर मैले।
साउन 15 भारी भयो।
अब धेरै बाँकी छैन, च्यालेन्ज जित्नु पऱ्यो नि त होइन?
च्यालेन्ज जित्ने चक्करमा यहाँ आफूलाई गाह्रो हुन्छ होला।
गाह्रो त के गाह्रो भएको थियो, अस्तिको 2 PM च्यालेन्जमा परेको भए थाहा हुन्थ्यो कस्तो भोलिपल्ट बिहान।
त्यो बरु भएको भए मजा आउँथ्यो। यो गुलियो त खानै सकिन्न।
यो हर्लिन 2 घन्टा टोइलेट बसेको बिहान, थाहा छ?
तपाईँ हेर्न गइसक्यो हर्लिनलाई?
म बाहिर ढकढक गरेको थिएँ नि त, 2 PM मैले पनि खाएको थिएँ नि त। अब 2 घन्टापछि निस्केको के भने थाहा छ? आधी अधुरो मात्र काम पुरा भयो, भइसकेको थिएँ म चाहिँ। Come on, you can do it, come on. मेरो यति बाँकी छ। अलिक थपिदिउँ खिर?
उहुँ।
मलाई त पुग्यो, अघि योभन्दा धेरै खायो भने त मेरो टाउको दुख्छ।
पेटै फुट्ला जस्तो भइसक्यो।
कस्तो भोक लागेको छ भने होइन?
भोक त लाग्यो, अब यस्तो गुलियो खाने, यस्तो यत्रो।
तिमीले बनाएको खिर हेर होइन?
मिठो त।
मलाई त मिठो लाग्यो जे होस् होइन, दामी छ। तिमीलाई कस्तो लाग्यो?
मिठो त मिठो छ कि, तर पनि।
तर म पनि धेरै
म खाँदिनँ नि त।
खान सक्दिनँ नि, यो अमन्न लाग्छ।
अब त जिन्दगीमा खिर हेर्दिनँ म।
गाइज, च्यालेन्ज पर गया भारी, जिन्दगीभर खिर नहेर्ने भनिसक्यो उताबाट। म त गाइज तालपरी यहाँ थपिदिन्थेँ होइन, तर अब होस्, अब किनभने अब खिर धेरै खाएर अमन्न हुन्छ। मलाई चाहिँ गुलियो धेरै पनि टाउको दुख्छ गाइज, अनेस्टली होइन। तपाईँहरूलाई पनि को कसलाई गुलियो धेरै खाएर टाउको दुख्छ होइन, म जस्तो को को हुनुहुन्छ कमेन्ट गर्नु है, साथी बनौँ हामी। अनि चिया नखाइकन होइन, दिनमा एक कप चिया नखाइकन टाउको दुख्ने पनि कमेन्ट गर्नु है, हामी फ्रेन्ड बनौँ है। मा कसो यो कछुवा र खरायोको ड्रेसमा होइन, फटा म खरायो बन्न मन छैन गाइज, म त अघि बोला बोली गरेर सिधा आइसक्यो लिटरली। चलो मारो जी, जल्दी मारो।
खाइसक्यो, म त अब सक्दिनँ, मेरो क्यापेसिटी छैन अब खाइसक्ने। मिठो चाहिँ लास्टै मिठो भयो, अचार पनि त्यो पनि, तर अब सक्दिनँ न, म हारेँ।
गाइज, हो, के अरे, गिभ अप गरेको? यस्तो यस्तो तिनचोटि तिनचोटि दिनुपर्छ, हाम्रो त यस्तो नियम छ। गिभ अप भन्नुपर्छ तिनचोटि।
म सक्दिनँ क्या।
होइन, हातले यसो गर नि तिनचोटि।
ल।
यस, गिभ अप भइसक्यो गाइज होइन। हजुरहरूलाई हाम्रो मुकब्याङ भिडियो कस्तो लाग्यो त आजको? र को विनर हो, कसले झेल्टी गर्छ त हजुरहरूले कमेन्टमा छ है, कमेन्टमा गर्नु होला। तर आज जे जस्तो भए पनि साउन 15को दिन रमाइलो भयो। यो खिर बनाउने श्रेय चाहिँ हाम्रो श्रुतिलाई नै जान्छ। उसले आएर बनाएको हो होइन, र धेरै मिठो थियो खिर, त्यसको लागि धन्यवाद। खिर सँगसँगै अचार पनि उसैले बनाएको है गाइज, अचार पनि उसैले बनाएको हो। अब अरू अरू कुरा पनि छ, भान्सामा गएर खानसाना पनि खानुपर्छ, तर अहिले अब अहिले होइन, एकछिनमा, अहिले त यो छिरोस् न भित्र होइन। अब म गएर कुद्छु गाइज, म गएर 1 किलोमिटर कुदेर आउँछु, यो छिराउँछु, अनि भात खान्छु फेरि। र आजको मुकब्याङ च्यालेन्जमा चाहिँ होइन, लाइक अब यो साउन 15को स्पेसल दिन पारेर होइन, किनभने अब स्पेसल दिन, कतिपय स्पेसल दिनमा अब स्पेसल मान्छेलाई बोलाएको भएर होइन, मलाई चाहिँ एकदमै खुसी लागेको छ होइन। श्रुतिलाई कस्तो लागिरहेको छ त?
मलाई नि खुसी लागिरहेको छ, आएँ, लाइक आफूले पकाएर खाना दिएँ, आफूले पनि खाएँ, तर आफूले धेरै यो अबदेखि म जिन्दगीमा खिर खाँदिनँ जस्तो भइसक्यो। अरू त सबै ठिक छ, खिर चाहिँ म जिन्दगीमा खाँदिनँ।
गाइस, हेर्नु हो, देख्नु भयो त।
म खिर खाने मान्छे होइन, मलाई अरूलाई पकाएर खान दिन चाहिँ मनपर्छ। आफूले यसरी खाँदिनँ ल त नि गरौँ न त भन्ने भएको, नसक्ने रहेछ।
हो?
पुग्यो।
हारेको हो गाइज? ल ठिक छ। भनेपछि अब श्रुतिले च्यालेन्ज हार्यो होइन, र गिफ्ट त उसले पाउँदैन, तर उसलाई म खाली हात चाहिँ फर्काउँदिनँ गाइज। त्यो चाहिँ म आफ्टर अब हुन्छ नि, अब यो सकिसकेपछि उसलाई म गिफ्ट गर्छु। त्यही भएर अहिलेसम्म अन्तिमसम्म चाहिँ हजुरहरूले यो भिडियो हेरिदिनु भयो होइन, र कस्तो लाग्यो त्यो प्रतिक्रिया पनि दिनु होला। र हाम्रो भिडियो त हजुरलाई कस्तो लाग्यो, हजुरहरूको कमेन्टले, हजुरहरूको लाइक सब्सक्राइबले नै हामी मोटिभेटेड हुने हो होइन। अब श्रुतिको च्यानलमा पनि कन्टेन्टहरू आउँछन् नै, उसलाई पनि गएर सबैजनाले सब्सक्राइब गर्नु होला होइन। तिम्रो च्यानल नाम के पो थियो चाहिँ?
श्रुति गिरी नै छ।
श्रुति गिरी छ होइन। मेरो त मेरो भइगयो है। र हामीलाई यसै गरिकन हजुरहरूले पनि माया, धेरै धेरै माया गर्नु होला, माया दिनु होला, साथ सहयोग गर्नु होला होइन। र हजुरहरूको साथ सहयोगले, हजुरहरूकै छत्र छायामा चाहिँ नि हामीले अब आगामी दिनमा पनि यस्तै रमाइलो कन्टेन्टहरू लिएर आउने नै छौँ होइन। र यो भिडियो जति माया पाउँछ, जति सपोर्ट पाउँछ नि होइन, त्यति नै हामी पनि इन्करेज हुन्छौँ। भोलिको दिनमा चाहिँ नि अझै योभन्दा पनि राम्रो राम्रो दिने कोसिस निरन्तर जारी नै रहन्छ हाम्रो। र आजको लागि आज एज अ गेस्ट आइदिनु भएकोमा फेरि पनि म हाम्रो श्रुतिलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। गेस्ट त बोलाइयो होइन, तर पाहुनाले नै अब लाइक सबै पकाउनु पऱ्यो, त्यसमा चाहिँ म अब किन मलाई आउँदैन पनि थियो, त्यही भएर त्यसको लागि पनि अर्को thank you पनि दिन चाहन्छु है। र अन्तिममा के भन्नु छ त श्रुति, हाम्रो अडियन्सहरूलाई?
फेरि पनि हाम्रो यस्तै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने कमेन्टमा लेख्नु, हामी भिडियो लिएर आउँछौँ। अनि त्यति हो। अनि मेरो पनि च्यानलमा अब म कन्टिन्यू भिडियोहरू हालिरहेको हुन्छु। मेरो च्यानलहरू पनि सब्सक्राइब गरिदिनु। हामी सबैजनालाई यस्तै माया गरिदिनु। Thank you, thanks for watching us.
Okay guys, love you all. Bye bye. Take care.